देखिहाल्नुभयो, माननीय हर्क साम्पाङ चाहिँ काठमाडौँ आइसक्नु भएको छ। ल है, अहिले चाहिँ यहाँ काठमाडौँमा माननीय हर्क साम्पाङ चाहिँ आउँदै हुनुहुन्छ र यो आउँदै गर्दा चाहिँ यहाँ जति पनि उहाँको समर्थकहरू हुनुहुन्छ, उहाँको समर्थकहरूले यसरी चाहिँ वेट गरिरहनु भएको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, केही बेरमा आइपुग्ने बेला ठ्याक्कै भएको छ, केही बेरमा उहाँ आइपुग्दै हुनुहुन्छ। यसरी चाहिँ एयरपोर्टको यो डोमेस्टिक एयरपोर्टको भित्रपट्टि भागमा चाहिँ यसरी उहाँको समर्थकहरू पर्खेर बसिरहनु भएको छ। यहाँ म तपाईँहरूलाई देखाउन गइराखेको छु। यसरी चाहिँ उहाँहरूको लाइन छ, यसरी तयारी भइराखेको छ र उहाँहरूले चाहिँ फुल खदामाला केही बेरमा आइपुगिहाल्नु भयो, केही बेरमा आइपुगिहाल्नु भएको छ। यस्तो छ है त, आइपुग्नु केही समयमा ठ्याक्कै आइपुगिहाल्नु भएको। यहाँ म तपाईँहरूलाई नाना नमस्ते। यहाँ यसरी चाहिँ नुवाकोटको टोली उहाँहरू चाहिँ यसरी चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ। ठ्याक्कै केही समयपछि माननीय हर्क साम्पाङको टिम तिनजना, माननीय पूर्णबहादुर लिम्बू अनि माननीय अम्बिका खड्का सङ्ग्रौला अनि माननीय हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ है। अनि तपाईँहरूले भिडियोलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ तयारी यस्तो तरिकाले तयारी भइराखेको छ है। अनि यहाँ सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ अनि राखेको छ। अनि बाक्लो उपस्थितिमा उहाँहरूको समर्थक अनि विशेष गरेर अनि पार्टीको साथीहरू उहाँहरू चाहिँ एकदमै तम तयारीमा। अनि ठिक छ, सन्चै हुनुहुन्छ। यस्तो छ तयारी है। फुलमाला खदाहरू लिएर यसरी उहाँहरू चाहिँ तयारी हुनुहुन्छ। ल यस्तो भइराखेको छ है, एकदमै तम तयार भइराखेको छ। यहाँबाट चाहिँ उहाँलाई चाहिँ डाइरेक्ट जावलाखेलको एउटा पार्टी प्यालेसमा लगेर कार्यक्रम गर्ने भन्ने छ। अनि व्यापक रूपमा तयारी गर्दै हुनुहुन्छ। यहाँ सीता नाना यस्तो
लाइन देख्न सक्नुहुन्छ हाम्रो।
सबैजना यो अवस्थामा हुनुहुन्छ है। धेरैभन्दा धेरै भिडियो एकदमै सेयर गरिदिनुहोस्। आज चाहिँ एकदमै गजब तरिकाले चाहिँ माननीय हर्क साम्पाङलाई चाहिँ स्वागत गर्नका निम्ति हाम्रो विभिन्न व्यक्तित्वहरू ठिक छ। अनि यहाँ चाहिँ यसरी उहाँहरू पुरा स्वागतको निम्ति तयारी हुनुहुन्छ है त। लगभग एयरपोर्टमा चाहिँ झरिसक्नु भएको छ होइन, तर अब त्यहाँ केही चेक जाँचहरू बाँकी रहेको कारणले गर्दाखेरि। दाजु नमस्ते, स्वागत छ। ल उहाँहरू ल लगभग आइपुग्ने, ठ्याक्कै आइपुग्ने बेला भयो है। ल ठ्याक्कै आइपुग्ने बेला भयो, आइपुग्ने बेला भयो। सबैजना उहाँको समर्थक अनि श्रम संस्कृति पार्टीलाई माया गर्नुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले लामबद्ध तरिकाले खदामाला लिएर फुलको गुच्छाहरू लिएर स्वागत गर्न निम्ति तयारी गरिरहनु भएको छ र लगभग यहाँ आइसक्नु भएको छ। यहाँ सञ्चारकर्मीहरू, त्यसपछि गएर समर्थकहरू उहाँहरू चाहिँ ल लगभग यस्तो छ है। सही। ल हाम्रो यहाँ जेनजी माननीय पनि स्वागत गर्नको निम्ति एकदमै तयारी भएर बस्नुभएको छ है। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको सबैभन्दा कान्छो, अहिले 25 वर्ष भएर 24 वर्ष भएर, सरी 25 वर्ष भएर 26 वर्ष लाग्दै गर्नुभएको, अहिले श्रम संस्कृति पार्टीको चाहिँ जेनजी माननीय। अनि उहाँ चाहिँ इन्जिनियर पढ्नु भएको र अहिले चाहिँ संस्कृति पार्टीबाट माननीय हुनुभएको छ। ल यहाँ चाहिँ उहाँ स्वागतको निम्ति यसरी बसिरहनु भएको छ। ल ल ल ल ल हामी एकदमै प्रत्यक्ष प्रसारण हुनु।
अब एकजना मात्रै कहाँ लगाइदिनु हौ, यो हर्क साम्पाङलाई मात्रै लगाइदिने, स्पेसली गर्छु अर्कै है, स्पेसली गर्छु फेरि है।
रुबी कुमारी ठकुरी, ल रुबी कुमारी ठकुरी उहाँ हुनुहुन्छ है। अनि
उहाँ पनि होला कि को को यहाँ माने उहाँ पनि होला कि।
यस्तो छ, तपाईँले देखिरहनु प्रत्यक्ष रूपमा चाहिँ देखिहाल्नुभयो माननीय रुबी कुमारी ठकुरी मधेस प्रदेशबाट उहाँ चाहिँ है। ल उहाँ पनि यसरी वेटिङ लिस्टमा हुनुहुन्छ। माननीय हर्क साम्पाङलाई गर्नको यहाँ खिची तेम्बामा श्रम संस्कृति पार्टीलाई अगाडि बढाउने किशोर सुनवार उहाँ चाहिँ है। उहाँ चाहिँ पावल राई ओखलढुङ्गामा श्रम संस्कृति पार्टीलाई अलिअलि के के गर्नुहुने व्यक्तित्व। यस्तो छ सबैजना धेरै साथीहरूलाई आज चाहिँ मैले भेटघाट गरेको छु, लगभग उहाँहरू आइसक्नु भएको छ है। नाना नमस्ते, सन्चै हुनुहुन्छ? ए ल ल ल ल यस्तो छ। यहाँ सञ्चारकर्मी साथीहरूले चाहिँ अन्तर्वार्ता पनि लिइरहनु भएको छ। नमस्ते, सन्चै हो? धेरै दिनपछि धनकुटाबाट कहिले आउनुभयो? ए अनि उहाँ धनकुटामा गएर बस्ने अलिअलि झन्डै जितेन। ल ल यस्तो छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसरी एकदमै यसरी चाहिँ गरिरहनु भएको छ। ल है, तपाईँहरू सबैजनालाई एकदमै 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 अनुरोध छ है। ल सरी, ल अनि बाहिर पनि वेट गरिरहनु भएको छ। सन्चै हुनुहुन्छ? ल यस्तो छ। हाम्रो साथीहरू चाहिँ पर्खी पर्खाइमा रहनु भएको छ। यहाँ सञ्चारकर्मी साथीहरू पुरा गरिरहनु भएको छ। ए नमस्ते नमस्ते। ल हाम्रो उपाध्यक्ष देव कुमार लामा हुनुहुन्छ, उहाँ पनि यसरी माननीय हर्क साम्पाङलाई चाहिँ यहाँ प्रतीक्षामा रहनुभएको छ। यहाँ सुभाष घिसिङ हुनुहुन्छ, प्रत्यक्षमा हुनुहुन्छ। तपाईँ भन्नुहोस् के छ खबर, ल भन्नु। माननीय हर्क साम्पाङलाई चाहिँ ल उहाँ पनि 3 नम्बर क्षेत्रबाट कुलमान घिसिङको क्षेत्रबाट उठ्नु भएको थियो। अब सबैजना एकदमै कमेन्ट लाइक सेयर गर्नको निम्ति एकदम अनुरोध गर्न चाहन्छु। लगभग आइपुग्यो होइन, अघि नै आइपुगेको त आइपुगिसक्नु भएको हो, तर अब त्यहाँ अब प्राविधिक एयरपोर्टको आफ्नै नियम कानुन हुन्छ, त्यो अनुसार चाहिँ अब सुरक्षाको दृष्टिकोणले विभिन्न कारणले चाहिँ उहाँहरूले चाहिँ त्यहाँ गरिरहनु भएको छ। उहाँ लगभग आइपुग्नु बेला भयो, प्रतीक्षाको घडी सकिन आँट्यो, लगभग आइपुगिसक्नु भएको छ। तर अब त्यो सुरक्षाको कारणले गर्दाखेरि चाहिँ थोरै ढिलो भइराखेको हो अवस्था हो।
तपाईँहरू सबैजनालाई त्यस्तो छ है। यहाँ चाहिँ यहाँ साथीहरू एकदम भेटाकाटा भइराखेको छ सबैजना साथीहरूले। ल सबैले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँ आउने क्रम जारी छ। ल यहाँ आज एकजना माननीय मात्र आइ नपुग्ने भन्ने कुरा छ। भोजपुर को माननीय ध्रुवराज राई, उहाँ चाहिँ उहाँको फ्लाइट क्यान्सल भयो भन्ने कुरा हामीले सुनेको छौँ।
के अरे हाम्रो बहिनीको नाम के अरे उहाँको नाम?
रुबी कुमारी ठकुरी ए ठकुर
हो, रुबी कुमारी हाम्रो सांसदज्यू चाहिँ आइसक्नु भएको छ। उहाँ फोटो सेसन गर्दैछ।
को हो?
हाम्रो अध्यक्षज्यू आइपुग्न भएको छ, हल्ला गर्दैछ साथीहरू। हाम्रो आरएनजी
आएको छैन।
अझै
आइसक्नु भएछ, आइसक्नु भएछ।
छ है।
आउँदै हुनुहुन्छ र हामी चाहिँ उहाँलाई स्वागत गर्नको लागि अहिले हामी यहाँ भेला भएका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। जय माटी।
ल तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइराखेको छौँ। अनि हर्क साम्पाङको समर्थकहरू, हर्क साम्पाङको पार्टीका साथीहरू, अनि उहाँहरू चाहिँ माननीय हर्क साम्पाङको टिमलाई स्वागत गर्नको निम्ति बेग र प्रतीक्षामा हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यसरी चाहिँ तयारीसँग सबैजना यहाँ लागि पर्नु भएको छ। अघि नै आइसक्नु भएको छ। ल सबैजनाले धेरैभन्दा धेरै भिडियो सेयर गर्नको निम्ति एकदम हार्दिक अनुरोध गर्दछु। यहाँ चाहिँ यस्तो छ है, उहाँहरू चाहिँ यहाँबाट आउने हो, यहाँबाट आउँदै हुनुहुन्छ। यसरी उहाँहरूको लगेजहरू चाहिँ यो चाहिँ यहाँ आउनको निम्ति
संस्कृति पार्टीका अध्यक्ष माननीय सांसद
ल यहाँ सञ्चारकर्मीहरू 10 मिनट लाग्छ र क्या। ल बाहिरको दृश्य कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउन गइराखेको छु है त। बाहिरको दृश्य पनि म तपाईँलाई देखाउन गइराखेको छु। यो चाहिँ बाहिरको दृश्य हो। यहाँ बाहिर पनि एकदमै नमस्ते सन्चै हुनुहुन्छ। बाहिर पनि यहाँ वेटिङ गरेर बसिरहनु भएको छ है। यहाँ पत्रकार मित्रहरू चाहिँ यहाँ प्रतीक्षामा यहाँ म तपाईँलाई देखाउन गइराखेको छु। यो चाहिँ बाहिरको दृश्य हो है। अनि ल हेर्नु यहाँ क्यामेराहरू पुरा तयारी भइराखेको छ। यहाँ सञ्चारकर्मी मित्रहरू चाहिँ पुरा तयारीसँग उहाँ बसिरहनु भएको छ है। अहिलेसम्म गाडी आइपुगेको छैन। बाहिरको दृश्य चाहिँ यस्तो छ है। यो चाहिँ डोमेस्टिक एयरको बाहिरपट्टिको दृश्य हो, म तपाईँहरूलाई देखाइराखेको छु। यहाँ चाहिँ एकदमै सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ है। ए यहाँ तपाईँले देखिहाल्नुभयो डोमेस्टिक एयरवेल्स आन्तरिक आगमन भएको यहाँ तपाईँले देखिहाल्नुभयो है। तपाईँहरूले राम्रैसँगको दृश्य देखिरहनु भएको होला। अलिक समय लागिराखेको छ त्यहाँ, सायद सुरक्षाको चेक जाँचहरू विभिन्न कुराको कारणले गर्दाखेरि यहाँ सबैजना चाहिँ सकेसम्म व्यवस्थित स्वागतको निम्ति उहाँहरू तयारी गरिरहनु भएको छ पार्टीको साथीहरूले। तपाईँहरू सम्पूर्णले धेरैभन्दा धेरै भिडियो सेयर गरेर हेरेकोमा पुर्याइदिनको निम्ति हार्दिक एकदम अनुरोध गर्न चाहन्छु है। यस्तो अवस्था छ, ल यस्तो भइराखेको छ। यहाँ वेट गरिरहनु भएको छ। लगभग अब चाहिँ आइपुग्ने बेला भएको हो कि लगभग बुद्ध एयरको गाडी आएको छ। मैले पारिपट्टि देखिराखेको छु बुद्ध एयरको गाडी यहीँ नै आउनु भयो कि भन्ने खबर छ है। लगभग हेरौँ, यहाँ हेरिरहनु भएको छ उहाँहरूको गाडी चाहिँ हो। उहाँ आउनुभयो कि आउनु भएन, दुई तिनवटा आउँछ गाडी चाहिँ। ल आउनुभयो कि भन्ने चाहिँ हामीले अनुमान गरेको छौँ, हेरौँ है त। ल यही हो गाडी चाहिँ, ल त्यही गाडीमा आउनुभएको रहेछ है त। ल त्यही गाडीमा आउनुभएको रहेछ। तपाईँहरूलाई मैले देखाइहालेँ, यही गाडीमा आउनुभएको छ। होइन, यही गाडीमा आउनुभएको छ। होइन, यही गाडीमा आउनुहुन्छ क्या?
लास्टमा आउनुहुन्छ उहाँ,
छ यही गाडीमा आएको छ क्या।
लास्टमा मात्रै आउनुहुन्छ आउँदाखेरि उहाँ।
एकदम भिडमभिडको अवस्था छ। कुन छैन,
ओ लास्टमा आउनुभयो, आउनुभयो, आउनुभयो।
यहीँ हुनुहुन्छ क्या?
धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है त। ल माननीय हर्क साम्पाङ चाहिँ आउनु भएको छ है त। ल तपाईँले देखिहाल्नु माननीय हर्क साम्पाङ चाहिँ आइपुग्नु भएको छ है। उहाँको ल एकदमै भिडमभिड भइराखेको छ। ल एकदम ठेलमठेल एकदम भिडमभिड भइराखेको छ है। तपाईहरुले देखिरहनु भएको छ माननीय हर्क साम्पाङको आगमन भइराखेको छ। एकदम ठेलमठेल भिडमभिड भइराखेको अवस्था छ है।
हो हल्लाको साथमा।
ल कस्तो अव्यवस्थित भयो भने ल यस्तो भिड छ है त।
दर्शक मित्र, नवनिर्वाचित हर्क साम्पाङलाई यहाँ हम्मे हम्मे भएको छ। समर्थकहरूले घेरिरहेका छन्। यति बेला निर्वाचनपछि पहिलो पटक काठमाडौँ आइपुगेका छन् शपथ ग्रहणको लागि। यति बेला संसदीय पार्टीका अध्यक्ष आफ्ना उम्मेद्वारहरू लिएर यति बेला एयरपोर्टबाट बाहिरिँदै गर्दाको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
ल
यहाँ समर्थकहरू देख्न सक्छौँ। यति बेला हर्क साम्पाङलाई स्वागत गर्न यहाँ एयरपोर्टमा यो भिड तपाईँहरूलाई देखाइरहेका छौँ।
ल, तपाईँले यहाँ देखिरहनु भएको छ माननीय हर्क साम्पाङलाई चाहिँ। ल
एकचोटि तपाईँहरू हल्ला नगरिदिनुहोस् न यताबाट।
ल, देखिहाल्नु भयो माननीय हर्क साम्पाङ चाहिँ काठमाडौँ आइसक्नु भएको छ र यहाँ चाहिँ अहिले सञ्चारकर्मी मित्रहरूले ल तपाईँले देखिहाल्नु भयो है।
ल यहाँको क्राउड भिड यहाँले देखिरहनु भएको छ। एयरपोर्टमा सङ्घीय संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ धरानबाट आउँदाखेरि एयरपोर्टमा मिडियाकर्मीहरूदेखि लिएर समर्थकहरू र दर्शकहरूको भिड यहाँहरूले देखिरहनु भएको छ।
ल, माननीय हर्क साम्पाङलाई चाहिँ सञ्चारकर्मी मित्रहरूले यो बेलामा प्रश्न गरिरहनु भएको छ।
दिदी नमस्ते। नमस्ते दिदी, यता यता
यहाँ तपाईँले देखिहाल्नु भयो, उहाँ चाहिँ पत्रकारहरूसँग अन्तर्संवाद गरिरहनु भएको छ।
हरियो क्यामेरा, हरियो क्यामेरा
ल, धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनुहोस्।
जे पाइदिए भन्ने होइन है केटाहरूले, होइन सर? हेर्नु न जे पाइदिए बोलिरहेको छ यार केटाहरूले। हरियो क्यामेरा हट।